नमस्ते साथीहरू, तपाईलाई मेरो च्यानलमा स्वागत छ। आजको टपिक रहेको छ हस्तमैथुन गर्नु हाम्रो शास्त्र श्रीमद् भगवद् गीतामा के भनिएको छ। हो, आज म यसै विषयको बारेमा गहन तरिकाले जानकारी दिनेछु। भगवद् गीतामा भनिएको छ वीर्य नाशम सर्वनाशम। हो गाइज, यदि हामीले आफ्नो वीर्य नाश गर्यो भने हाम्रो सर्वनाश हुन सुरु हुन्छ। हामी एकदमै कम समयदेखि नै त्यस्तो गलत क्रियाकलापहरू गर्ने गर्छौँ, जसले गर्दा हाम्रो शरीर पूर्ण तरिकाले बनिसकेको हुँदैन। हो र पूर्ण तरिकाले नबन्यो भने चाहिँ हाम्रो शरीरको के हुन्छ, बिस्तारै बिस्तारै नाश हुँदै जान्छ। किनकि हाम्रो शरीरमा सबैभन्दा महत्त्वपूर्ण चिज भनेको के हो, वीर्य हो। यदि यही नै हामीले नाश गर्यो भने हाम्रो शरीर सर्वनाश भयो। जस्तै म तपाईँलाई एक उदाहरण दिएर सम्झाउन चाहन्छु। जस्तै हामीले गाउँमा तोरी भयो, धानहरू रोप्छौँ, लगाउँछौँ, त्यो केही समय उम्रिन्छ र त्यसमा फुलेरी लाग्छ कि फुलहरू लाग्छन्। यदि हामीले ती फुल लाग्ने बित्तिकै काट्यौँ भने त्यसमा हामीले केही अन्न प्राप्त गर्न सक्छौँ? सक्दैन नि। हो, त्यसरी हाम्रो समय पनि अहिलेको समय 18 वर्षदेखि माथि केही वर्षसम्म हाम्रो के हुन्छ, विकास भइरहेको हुन्छ। यदि त्यो समयदेखि नै हामी आफ्नो शरीरको सर्वनाश गर्न थाल्यौँ भनेपछि कि हामी भविष्यमा केही प्राप्त गर्ला र हामी के भविष्यमा हामीले केही राम्रो गर्न सकौँला र? सक्दैनौँ। हो, त्यसैले गर्दा श्रीमद् भगवद् गीतामा भनिएको छ कि भोगी सधैँ भोगी नै रहन्छ, योगी सधैँ योगी नै रहन्छ। हामीले सधैँ ब्रह्मचार्यको जीवनयापना गर्नुपर्छ। ब्रह्मचार्यको लाइफस्टाइल जियो भनेपछि हामी भविष्यमा केही न केही कुराहरू सजिलैसँग प्राप्त गर्न सक्छौँ। योगी मान्छे सधैँ अगाडि बढ्न सक्छ, जो भोगी हुन्छ त्यो मान्छे सधैँ भोगमै जान्छ र त्यसको सर्वनाश भएर जान्छ। हामीले ब्रह्मचार्य जीवन स्टाइल जिउनुपर्छ। ब्रह्मचार्य जीवन हामीले भगवान्ले दिएको जीवन हो। हामीले त्यो जीवनको आधारमा अगाडि बढ्न आवश्यक छ। आजकलको मोबाइल इन्टरनेटको जमानामा मान्छेहरू गलत चिजहरू हेरेर आफ्नै सर्वनाश गरिरहेका छन्। उनीहरू त्यो कुरालाई पनि एक्सेप्ट गरिरहेका छैनन् कि म गलत गरिरहेको। हामी वीर्यबाट लाखौँ सन्तानहरू उत्पादन गर्न सक्ने क्षमता हुन्छ। यदि हामीले त्यो वीर्यलाई फाल्तुमा खोलामा बगायो भने कति नाश होला, आफै सोच्नुहोस् त। एउटा वीर्य बन्नको लागि धेरै लामो प्रोसेस भएर आउँछ। त्यो प्रोसेस भइसकेपछि मात्र त्यो कुरा पूर्ण हुन्छ। त्यसैले गर्दा वीर्य नाश सर्वनाश हो। अहिले नै आफूलाई बुझेर सचेत रहन आवश्यक। त्यसको हामीले सही सदुपयोग गर्न आवश्यक छ। जब हामी वैवाहिक जीवनमा प्रवेश गर्छौँ तब सन्तान प्राप्तिको लागि मात्र त्यसको प्राप्ति गर्न आवश्यक छ। यदि हामीले सन्तान प्राप्तिको लागि मात्र त्यसको प्रयोग गर्यौँ भनेपछि वीर्यको सही सदुपयोग भएको मान्ने गरिन्छ। यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया ध्यान दिनुहोला र आफूलाई छोड्ने प्रयास गर्नुहोला। यति भन्दै मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला।